त्यसो भए पहिला चाहिँ थारूहरू हिन्दू धर्ममा थिएन।
र पहिला त थिएनन्। बाइबल अनुसार भन्नुहुन्छ भने त हाम्रो बाइबलमा लेखिएको अनुसार भन्नुहुन्छ भने त बाबेल टावरको जुन बनाउने क्रममा गडले सबै एउटै भाषालाई विभिन्न भाषा भाषीको रूपमा परिवर्तन गरिदिनु भयो। त्यही बेलादेखि विभिन्न जातिहरू सृष्टि भएका हुन्। र एउटा अब बाइबलको विभिन्न बाइबलमा अनुसार व्याख्या गर्दा लामो समय लाग्छ। यसरी विभिन्न जात जातिहरू निस्किँदा थारूहरू पनि निस्के भनेर चाहिँ बुझ्दा राम्रो हुन्छ र त्यहीँबाट मूर्ति पूजक भए थारूहरू पनि।
त्यसो भए तपाईँ अब यो क्रिस्चियनमा जानुभन्दा पहिला, क्रिस्चियन धर्ममा जानुभन्दा पहिला चाहिँ तपाईँ केमा हुनुहुन्थ्यो त? अब हिन्दूमा भन्ने कि केमा भन्ने, तपाईँ के हुनुहुन्थ्यो?
थारू समुदायभित्रको म एउटा चाहिँ थारू नै हुँ।
हजुर।
थारूहरूले फलो गर्ने जो कल्चरहरू थियो, जो कल्टहरू थियो, त्यही नै म पनि फलो गर्दै आइरहेको थिएँ। त्यही उदाहरणको निम्ति मूर्ति पूजा गर्ने, त्यसपछि जे जे अहिले थारूहरू मानिरहेको देख्नुहुन्छ म पनि त्यही नै गर्दै आएको मान्छे हो।